नेपालको संविधानले प्रत्येक नागरिकलाई विचार तथा अभिव्यक्तिको स्वतन्त्रता दिएको छ। संविधानको धारा 17 ले विचार राख्ने र बोल्ने र असहमति व्यक्त गर्ने मौलिक अधिकार सुनिश्चित गरेको छ। धारा 269 र धारा 270 ले राजनीतिक बहुलवाद र राजनीतिक स्वतन्त्रताको संवैधानिक प्रत्याभूति गरेका छन्। धारा 274 ले त संविधानको मूल मर्म र आधारभूत विशेषतालाई प्रतिकूल असर पर्ने गरी कानुन वा संशोधन गर्न नहुने स्पष्ट व्यवस्था गरेको छ। तर अहिले प्रस्ताव गरिएको मस्यौदामा नेपालको संविधान वा लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा गतिविधि गर्ने, गराउने वा बल प्रयोग गर्नु भन्ने शब्द थपेर राज्य विरुद्धको कसुर बनाउने र त्यसमा 25 वर्षसम्मको जेल सजाय, कैद सजाय व्यवस्था गर्ने प्रयास गरिएको छ। सम्माननीय सभामुख महोदय, यदि यसले शान्तिपूर्ण विचार, राजनीतिक असहमति वा संविधान संशोधनको माग समेतलाई अपराधको रूपमा व्याख्या गर्ने अवस्था सिर्जना गर्छ भने त्यो संविधानको मर्म, लोकतान्त्रिक अभ्यास र नागरिक स्वतन्त्रतामाथिको प्रत्यक्ष आघात हो। सम्माननीय सभामुख महोदय, यो कुनै मैले बोलेको कुरा होइन। यो देश गम्भीर डेन्जर र प्रजातान्त्रिक र तानाशाही प्रवृत्तिमा जान खोज्दैछ। त्यो भावनाले सम्माननीय सभामुख महोदय, सत्ता परिवर्तन हुँदैमा लोकतन्त्रको परिभाषा परिवर्तन हुँदैन। हिजो प्रतिशोधको राजनीतिक भयो भनेर आलोचना गर्नेहरू आज सरकारमा पुगेपछि जनताको मुख बन्द गर्ने, कानुन बनाउने अग्रसर हुनु यो अत्यन्त दुखित कुरा हो। यहाँभन्दा ठुलो दुखित कुरा अरू हुन सक्दैन, अर्को विषयवस्तु हुन सक्दैन। लोकतन्त्रमा सरकारको समर्थन गर्न पाइन्छ र विरोध गर्न पनि पाइन्छ। गणतन्त्रको पक्षमा बोल्न पाइन्छ भने यसको आलोचना गर्न पनि पाइन्छ। सम्माननीय सभामुख महोदय, यो कसैको निगाहमा होइन, नेपालको संविधानको धारा 274 ले गरेको व्यवस्था हो। त्यो भएको हुनाले प्रदेश संरचना खारेज गर्नुपर्ने माग राख्न पाइन्छ, संविधान संशोधनको माग गर्न पाइन्छ। यी सबै राजनीतिक अभिव्यक्तिका विषय हुन्, यी राज्य विरुद्धका अपराध होइनन्। कानुन मन्त्रीलाई एकपटक अध्ययन गर्नका लागि म अपिल गर्न चाहन्छु।